सिङ्गो देश एकजुट भएर कति हामी अगाडि बढ्न सक्छौँ, मुख्य कुरा त्यो हो। विकासका मामलामा प्रतिस्पर्धा चुनावका बेला गरौँ र अघि पछि विकासका काममा साझा प्रयासका साथ अगाडि बढौँ, हामी परिवर्तन ल्याउन सक्छौँ र हाम्रो देश अर्थतन्त्रमा आत्मनिर्भर हुन्छ, राष्ट्रिय अर्थतन्त्र बलियो र विकसित हुन्छ र नेपालको कन्ट्री रेटिङको सूचकाङ्क त्यो बलियो बन्छ र लगानीका लागि सकारात्मक वातावरण बन्छ। कमसेकम यो गरिब देश हो, गर्छ कि गर्दैन भन्ने ठाउँबाट विकासशील देश हो, गर्छ भन्ने खालको एउटा विश्वास बढ्छ। पहिले बढाउनु पर्यो हाम्रो आत्मविश्वास। त्यस आत्मविश्वासले हामी डेभलपिङ कन्ट्रीमा विकास हुँदैछौँ, त्यो प्रयासले। त्यसबाट अब हामीले अरू आत्मविश्वास बढाएर जब उत्पादकत्व वृद्धि गर्छौँ हरेक क्षेत्रमा, कृषिमा, उद्योगमा, अरू क्षेत्रहरूमा जब हामी अर्थतन्त्र बलियो बनाउँछौँ, त्यसपछि अरू मजबुत हुँदै जान्छौँ र बाहिर त्यो प्रयासले बाहिरको विश्वास, अन्तर्राष्ट्रिय जगतको विश्वास, लगानीकर्ताको विश्वास, यो सबै विश्वास बन्दै जान्छ।